एसियाली फुटबल सङ्घ साफको कार्यक्रम अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा 79 भाद्र 21 देखि अश्विन 3 गते तदनुसार सेप्टेम्बर 6 देखि 19 2022मा काठमाडौँको दशरथ रङ्गशाला साफ वुमेन्स फुटबल च्याम्पियनसिप 2022 सञ्चालन हुन गइरहेको जानकारी गराउँदछु। 79 असार 6 गते एन्फाको निर्वाचन पश्चात नवनिर्वाचित कार्यसमितिले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको आयोजना गर्न गइरहेको र काठमाडौँमा पहिलो पटक यस किसिमको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको समेत स्मरण गराउन चाहन्छु। प्रतियोगिता सञ्चालन गर्न एन्फा कार्य समितिले सङ्घका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा 19 सदस्यीय मूल आयोजक समिति गठन गरिएको र त्यस अन्तर्गत प्रतियोगिता सञ्चालनार्थ आवश्यक अन्य समितिहरू समेत गठन गरी कार्य गर्दै आइरहेको छ। प्रतियोगितामा आयोजक नेपाल लगायत भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र माल्दिभ्स गरी 7 राष्ट्रको महिला राष्ट्रिय फुटबल टिमको सहभागिता रहेको छ। सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट प्रणालीको आधारमा खेलहरू खेलाइने साफले तयारी गरेको छ। जसअनुसार समूह एमा नेपाल, श्रीलङ्का, भुटान रहेको र समूह बीमा भारत, बङ्गलादेश, पाकिस्तान, माल्दिभ्स रहेको छ। प्रत्येक समूहबाट अङ्कको आधारमा प्रथम र द्वितीय हुने टिमले सेमिफाइनल प्रवेश गर्नेछ। प्रतियोगिता सञ्चालनका लागि अनुमानित कुल बजेट 3,47,67,680 रहेको छ, जसमध्ये सहभागी टिमहरू र म्याच अफिसियलहरूको खानपिन तथा बसोबास खर्च साफले बेहोर्नेछ भने खेल मैदान तयारी र स्थानीय यातायात र अन्य स्थानीय खर्चहरू एन्फाले आफै बेहोर्नेछ। प्रतियोगिताका लागि सम्पूर्ण तयारी भइसकेको र सहभागी हुने टिमहरू भुटान र पाकिस्तान काठमाडौँ आइसकेको छ भने बाँकी टिमहरू सेप्टेम्बर 4 सम्म काठमाडौँ आइपुग्ने रहेको छ।
भर्खरै निर्वाचित भएर आएको 2 महिनाको अवसरमा हामीले साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको आयोजना गर्ने अवसर पाएका छौँ। यो अवसर सिङ्गो नेपालीको लागि, सिङ्गो फुटबल प्रेमीहरूको लागि चाहिँ नौलो अवसर भन्ने मैले लिएको छु र प्रतियोगिता सम्बन्धी सम्पूर्ण तयारीहरू भइसकेको छ। प्रतियोगिताको लागि नेपालले आफ्नो महिला नेसनल टिमलाई तयारी स्वरूप कुमार थापाजीको नेतृत्वमा प्रशिक्षण गराएर तयारी गरिरहेको यहाँलाई जानकारी पनि छ। त्यस्तै गरी प्रतियोगिताको लागि भुटान र माल्दिभ्सको टिम नेपाल आइसकेको छ भने भोलि 4 बजे इन्डियाको टिम र 11:15 बजे बङ्गलादेशको टिम नेपाल आउनेछ भने पर्सि माल्दिभ्स र श्रीलङ्काको टिम 2:30 बजे नेपाल आउँदैछ। त्यस्तै गरी भोलि नै प्रतियोगिता सम्बन्धी सम्पूर्ण अफिसियलहरू नेपाल आउँदैछ र सहभागी टिमहरू 7वटा देशको टिमहरू सोल्टी होटलमा बसिरहेको छ भने म्याच सम्बन्धी अफिसियलहरू हायत प्यालेसमा रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो महिला साफ नेपालले दोस्रोचोटि आयोजना गर्दैछ र पहिलो पटक विराटनगरमा आयोजना भएको थियो भने अहिले यो दोस्रो पटक हामीले काठमाडौँमा आयोजना गर्न गएको छौँ। र यो आयोजनाले भोलिको दिनमा महिला फुटबलले एक किसिमको उचाइ प्राप्त गर्नेछ भने काठमाडौँमा यहाँका दर्शकहरू र सम्पूर्ण नेपाल अधिराज्यभरिको दर्शकले नेपाली महिला फुटबल टिमको प्रदर्शनलाई हेर्ने अवसर पाउनेछ। र त्यस्तै गरी म अखिल नेपाल फुटबल सङ्घले यो प्रतियोगितालाई आफ्नो सम्पूर्ण राइट्सहरू 100 स्पोर्ट्सलाई दिएको म जानकारी गराउँछु।